महिलाहरूलाई विशेष गरी गाह्रो हुने भनेको यही परिवेशले गर्दा हो, जहाँ चाहिँ सानोतिनो कुराहरूमा ठोक्किनुहुन्छ उहाँहरू, त्यसले गर्दा गाह्रो हुने हो। तर आफ्नो कला प्रुभ गरेपछि चाहिँ महिलाहरूको लागि पनि एकदमै राम्रो क्षेत्र छ यो। अहिले पनि हामीले उदाहरण देख्न सक्छौँ, धेरै महिलाहरू कति ठाउँमा पुगिसक्नु भएको छ होइन, अहिले प्रड्युसर्सहरू भइसक्नु भएको छ, डिरेक्टर भइसक्नु भएको छ, ग्लोबल प्लेटफर्ममा गएर आफ्नो सिनेमाहरू देखाइसक्नु भएको छ। महिला भएकै कारणले पनि, महिला भएकै कारणले कति फाइदा पनि छ कि हामीले अपर्च्युनिटी पनि बढी पाइरहेका हुन्छौँ, त्यो एउटा साइड पनि छ। त्यही भएर आफूले सोच पनि अलिकति बदल्नुपर्छ कि जस्तो लाग्छ मलाई। त्यो सोच बदल्दै गएपछि वरिपरिको सोचहरू आफै बदलिँदै जाँदो रहेछ कि। गाह्रो चाहिँ छ है महिलालाई, गाह्रो नभएको चाहिँ होइन, गाह्रो त हुन्छ हुन्छ, तर त्यो एक्सेप्ट गरेर चाहिँ आफ्नो वरिपरिको माहौल चाहिँ परिवर्तन गर्नलाई महिलाले थोरै मेहनत एक्स्ट्रा चाहिँ गर्नै पर्ने रहेछ कि। यो फ्याक्टै हो, यसमा मैले चेन्जै गर्न सकेको छैन यो अहिलेसम्म होइन। त्यही नै हो। अरू त ग्रामीण क्षेत्रको महिलाहरूलाई पनि अनि गाह्रै छ भनौँ न। अब ग्रामीण क्षेत्रबाट आउनुहुने महिलाहरूले कति सङ्घर्ष गरेर आइरहनु भएको छ, आउने खर्च, बस्ने खर्च, धाउने खर्च, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ कहिलेकाहीँ सोचे जस्तो प्रोजेक्टहरू हातमा परेर आउँदैन, फुत्किरहेको हुन्छ। कति धेरै कलाकारहरू थिएटरमा आउनुहुन्छ अहिले पनि, केही चिज भनौँ न यति ट्यालेन्टेड हुनुहुन्छ तैपनि every day to day life उहाँहरूलाई चलाउनै गाह्रो छ। हो, त्यो चिज चाहिँ छ। फेरि आर्थिक हिसाबले अलिकति गाह्रो हुने माहौल चाहिँ छ। त्यसको लागि मेरो विचारमा चाहिँ यो क्षेत्रलाई ब्याकअप दिनलाई एउटा भनौँ न यो प्राइभेट कम्पनीजहरूदेखि लिएर गभर्मेन्टहरू चाहिँ इन्भल्भ हुनुपर्छ कि ब्याकअपको लागि चाहिँ। यदि कुनै कलाकार आइरहेको छ भने एटलिस्ट पनि उसले न्यूनतम यति त पाउनै पर्छ भन्ने माहौल मात्रै भइदियो भने पनि कतै न कतैबाट होइन, स्यालेरीकै रूपमा होला अथवा भत्ताको रूपमा होला, केही होला, न्यूनतम यति यति चाहिँ उहाँहरूको अस्योरेन्स हुनुपर्छ भन्ने कुराहरू भइदियो भने उहाँहरूलाई काम चाहिँ यति धेरै आइदिनु पर्यो। जस्तै काम भनेको सिनेमा मात्रै काम होइन नि त, एडहरू हुन्छ, गभर्मेन्ट लेभलको कामहरू हुन्छ, अर्गनाइजेसन लेभलको कामहरू हुन्छ, सङ्घ संस्थाको कामहरू हुन्छ। हो, त्यो कामहरू चाहिँ च्यानलिङ गरिदिने माहौल हुनु पर्यो कि नयाँ नयाँ एक्टर्सहरूलाई जो सङ्घर्ष गर्दै हुनुहुन्छ। धेरै चिज छ, मैले पोलिसी बनाउने होइन, बनाउनु बसेर सल्लाह दिनु हुन्थ्यो। महिला भएको कारणले चाहिँ पारिश्रमिकमा अलिकति डिस्कस गर्नु पर्ने हुन्छ जहिले पनि, हामीले भन्दा बढी पारिश्रमिक पाउनुहुन्छ नि त पुरुषहरूले। तर यो भन्दै गर्दाखेरि फेरि मभन्दा पछि आउनुभएका पुरुष कलाकारहरूले फेरि मभन्दा कम पनि पाइरहनुहुन्छ। सो एक हिसाबले पारिश्रमिक सङ्घर्ष छ, त्यो पनि भयो। अरू सङ्घर्ष भनेको चाहिँ तपाईँलाई झ्याप्प ट्रस्ट गर्दैनन्। जस्तै भोलि गएर मैले निर्माता भएर काम गरेँ अथवा डिरेक्टर भएर काम गरेँ अथवा मैले यस्तो यस्तो कथा लेख्दैछु मलाई लगानी गरिदिनु न भनेर गयो भने पनि त्यो महिला भएकै हिसाबले चाहिँ झ्याप्प ट्रस्ट नगरिदिने माहौल पनि छ।